नमस्ते, म भुवन खत्री। आज म तिहारको नजिक रहिरहँदा दियोको विषयमा केही बोल्न गइरहेको छु। हाम्रो हरेक मौलिक चाडपर्वहरूको आआफ्ना विशेषताहरू छन्। तिहारको पनि आफ्नो विशेषता छ। 5 दिनसम्म मनाइने यस पर्वको विशेषताको रूपमा दिपावलीलाई लिन सकिन्छ। यमपञ्चक अर्थात् तिहारका 5 दिनमध्येको तेस्रो दिनमा दिपावली पर्छ। काग तिहार र कुकुर तिहारपछि तेस्रो दिन दिपावली मनाउने चलन छ। यस दिन धनधान्य तथा ऐश्वर्यकी देवी लक्ष्मीको पूजा आराधना गरिन्छ। उज्यालो घरमा लक्ष्मीको वास हुने मान्यता रहेको कारण यस दिन सबैले आआफ्नो घरमा दियो बालेर घर आँगनलाई प्रकाशमान गर्ने चलन रहिआएको छ। प्रविधिको प्रगतिसँगै प्रकाशका अनेकौं स्रोत प्रचलनमा आए पनि दिपावलीको दिन दियो बाल्ने संस्कार अद्यापि कायम छ। प्रत्येक घरमा कम्तीमा पनि 10-20 वटा दियोदेखि सयौंको सङ्ख्यामा दियो बालिएको हुन्छ। यस हिसाबमा दिपावलीको दिन नेपालमा मात्रै करोडौँको सङ्ख्यामा दियो बालिन्छ। दियो बाल्न जम्मा 3 तत्त्व आवश्यक हुन्छ। माटो वा अन्य धातुबाट बनेको पाला, तेल र बत्ती। पालामा तेल भरेर बत्ती हालिकन सल्काएपछि तेल छौन्जेल बलिरहने हुन्छ। यो प्रकाश पाउने सर्वप्राचीन पद्धति मध्येको एक हो। अनुष्ठानको आवश्यकता अनुसार विभिन्न वनस्पतिका फरक फरक प्रकारको तेलहरूको प्रयोग गरी बत्ती बाल्ने चलन छ। तेलको सट्टा घिउ, वनस्पति घिउ तथा मैनका प्रयोग गरिकन पनि दियो बालिन्छ। दिपावलीको उत्सवको लागि धेरै पाला एक पटकको प्रयोगको लागि आवश्यक हुने हुँदा सस्तो माटाको पाला अधिकतम प्रयोग हुन्छ। धेरै खपत हुने हुँदा तिहारको महिनौ अघिदेखि पाला बनाइएर भण्डारण गरिएको हुन्छ। पाला माटाका भाँडा बनाउने कुमाल समुदायले बनाउने गर्छ। केही व्यवसायीहरूले माटाका पालामा मैन भरेर तयारी दियो पनि उत्पादन गर्न थालेका छन्। विभिन्न अनुष्ठानमा आवश्यकता अनुसार फरक फरक प्रकारका बत्ती बाल्ने चलन छ। सामान्य तह सबै पूजामा धुपसँगै बत्ती पनि बालिन्छ। आवश्यकता अनुसार पानस र सुकुन्दा पनि बालिन्छ। विशेष अनुष्ठानको समापनमा बालिने आरती पनि एक प्रकारको बत्ती नै हो। बौद्ध परम्परामा आसन सहितको दियोमा घिउ भरेर बालिन्छ। यसलाई उपत्यकामा घ्यरुवा भनिन्छ। विभिन्न विहार, चैत्य तथा गुम्बाहरूमा विभिन्न आकारका घ्यरुवा बालिएको देख्न सकिन्छ। बौद्ध, किराँत, बोन, जैन लगायतका मौलिक पद्धतिमा पूजा तथा साधनामा दीप प्रज्वलनलाई अनिवार्य अवयवको रूपमा लिइन्छ। दिपावलीसँगै नेपालका अधिकांश समुदायले मनाउने विभिन्न चाडपर्वमा पनि दीप प्रज्वलन अनिवार्य अवयवको रूपमा रहेको छ। दियो बत्ती भुइँ अथवा घरका झ्याल, ढोका, पिँढी, आँगनमा मात्रै होइन, आकाश र पानीमा पनि प्रयोजन अनुसार बालिन्छ। उपत्यकामा चन्द्रमान अनुसार कार्तिक महिनाभर गौरी नारायणलाई बाँसको टुप्पामा झुन्ड्याएर आकाशदीप अर्पण गर्ने प्रचलन अझै पनि कायम छ। विभिन्न कुण्ड, ताल, तलाउ, खोला तथा नदीहरूमा टपरीमा राखेर बत्ती बाल्ने चलन छ। जल, थल र आकाश बाहेक उपत्यकाका विभिन्न जात्रा पर्वहरूमा शरीरमा बत्ती बाल्ने अनुष्ठानहरू पनि सम्पन्न हुन्छन्। विशेषतः गाई जात्राको 9 दिनभित्रका विभिन्न जात्रा र दसैँको दिनमा पनि शिरमा एक दियोदेखि शरीरभरि 108 बत्ती बालेर आफ्नो आस्था र भक्ति दर्शाउने अभ्यास पनि छ। पूर्वीय सभ्यतामा ज्योति तथा प्रकाशलाई विशेष महत्त्व दिइएको छ। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय भन्ने पूर्वीय दर्शनको मूलभूत मान्यतामा पनि अन्धकारबाट प्रकाशतर्फ उन्मुख होस् भन्ने कामना गरिएको छ। अझ गहिरिएर हेर्ने हो भने आध्यात्मिक अभ्यासमा ज्योति र ज्योति स्वरूपको विशेष महत्त्व छ। धार्मिक मान्यता अनुसार शिवलिङ्ग पनि ज्योति स्वरूपको स्थिर आकृति हो। प्रकाशमान वातावरणको सदिच्छा राख्ने पूर्वीय दर्शन र मैनबत्ती फुक्दै निभाएर अन्धकारतर्फ रमाउने पाश्चात्य मान्यताको उपमानलाई पनि दिपावलीले सम्झाउँछ। हाम्रो मौलिक पद्धति अनुसार शुभ कार्यको शुभारम्भ दीप प्रज्वलनबाट हुन्छ। दिपावलीले मौलिक सभ्यताको श्रेष्ठतालाई उजागर गरेको छ। लौकिक जीवनमा प्रकाशले उत्साह, उमङ्ग, भरिपूर्णता, सम्पन्नता, समृद्धि र ऐश्वर्यलाई जनाउँछ। अभाव, निराशा, दरिद्रता, दुःख र अन्धकारलाई हटाएर समृद्धिको अभिलाषासहित दिपावली गरी तिहार मनाउने चलन रहेको छ। प्रविधिको प्रगतिसँगै विकास भएका आधुनिक बत्तीको पनि प्रयोग गरी दिपावलीलाई थप झलमल पार्नै पर्छ, तर मौलिक दियो बालेर हाम्रो संस्कृतिको अपार धरोहरलाई कायम गर्नै पर्छ। धन्यवाद।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।